साथीहरू अनि हामी सँगै आउनुहुने हाम्रा साथीहरूलाई जय मसीह। विशेष त मैले चाहिँ अब पहिल्यैदेखि नै हाम्रो विशेष हाम्रो पास्टर एनसिएफका उपाध्यक्ष बीबी कार्कीज्यूसँग एनसिएफसँग बसेर केही कुरा हामीले विशेष त जापान लगायत विश्वभरि रहेका नेपाली मण्डलीहरूको प्रतिनिधित्व पनि गर्दै केही कुराहरू गर्न चाहिरहेको थिएँ। अनि अब अध्यक्षज्यूहरू अमेरिकातिर प्रस्थान हुनुभएछ। हाम्रो अब कार्यवाहक को हुनुहुन्छ भनेर सोद्धा म आफै छु भन्दै हुनुहुन्थ्यो। उहाँले हिँड्नु लु, तपाईँलाई म टिकटै दिउँला भनेर मैले भनेको, हुन्छ भन्दै हुनुहुन्थ्यो। लास्टमा चाहिँ म जान्न भनेर उहाँले बिरामी पनि छु भनेर कुराहरू उहाँले गर्नुभयो। र विशेष गरेर हाम्रो महासचिवज्यू पनि पोखरातिर हुनुहुन्थेछ। अनि हिजो हल्का कुराकानी भएर आज आउनुभयो। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र विशेष त अघि नै हामी भर्खरै एनसिएसमा गएर हामीले लामो कुराकानी गऱ्यौँ। अनि एनसिएस र एनसिएफ बिचमा अहिले जुन एउटा लगभग कतिवटा कुरामा कार्यगत एकता सहकार्य कुराहरू भइरहेको कुराहरू पनि हामीले त्यहाँ सुन्यौँ। अनि धेरै कुराहरू त म भन्न चाहन्न। विशेष गरेर अहिलेको मैले अघि नै उहाँले परिचय दिइसक्नुभयो होइन। नेपाल देशमा नेपालको संविधानमा धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरिरहँदा हामी धेरै नेपालीहरू, विशेष त क्रिस्चियनहरू, अल्पसङ्ख्यक समुदायहरू हामी अत्यन्त हर्षित बन्यौँ र क्रिस्चियनहरूले पनि आफ्नो अधिकार अब प्राप्त गर्छ। सहज ढङ्गले हामीले सुसमाचार प्रचार, मण्डली स्थापनादेखि लिएर हाम्रो पास्टरहरूको सुरक्षा, मण्डलीको सुरक्षा अब हुन्छ भनेर हामी निश्चित थियौँ। तर सरकारको गतिविधिहरूलाई, सरकारको काम कार्यलाई हामीले हेर्दै जाँदा उनीहरूले हामीमाथि गर्ने व्यवहारलाई हामीले नजिकबाट निहाल्दै गर्दा चाहिँ यो चाहिँ हामी कतै भ्रममा पो छौँ कि जस्तो पनि लाग्छ। अघि त्यहाँ भर्खरै हामीले कुराकानी गऱ्यौँ, राज्यको त विरोध गरेको होइन हामीले, तथापि यो एउटा राज्यले हामी एउटा नागरिक, एउटा इसाईहरूको लागि विशेष हामीले कुराकानी गरिरहँदा हामीलाई राज्यले गरिरहेको व्यवहार चाहिँ एउटा दोस्रो दर्जाको नागरिक सरह छ भनेर हामीले बुझि नै रहेका छौँ र हामीले हरेक पल यो बोली पनि रहेका छौँ। यो घडीमा चाहिँ विशेष त एनसिएफले विशेष नेपालभरिका मण्डलीहरूलाई मण्डली बनाइदिनको निम्ति, आत्मिक जागृतिको निम्ति, अनि ट्रेनिङको निम्ति, बाइबल शिक्षाको निम्ति विभिन्न कुराहरूमा एकदमै महत्त्वपूर्ण लगानी एनसिएफले विगत 60 वर्षको इतिहासमा धेरै लामो लगानी गरेको छ, धेरै ठुलो लगानी गरिरहेको छ। अब यो लगानी सँगसँगै म जहिले पनि हाम्रो पास्टर विवेक अङ्कललाई म भन्ने गर्छु, मण्डली त बनाउँदै हुनुहुन्छ, मण्डलीहरू त बनाएको फोटोहरू हालिरहनु भएको छ, तर मण्डलीको सुरक्षाको निम्ति, मेरो बुवा जस्तो सोझो पास्टरको सुरक्षाको निम्ति, मेरो मण्डलीको जस्तो एउटा साधारण विश्वासीको निम्ति तपाईँहरूले के सोच्दै हुनुहुन्छ त भविष्यमा? म मेरो मण्डलीको सम्पत्तिको सुरक्षाको लागि तपाईँहरूले के नीति ल्याउँदै हुनुहुन्छ? तपाईँहरूले राज्यसँग के कुरो गर्दै हुनुहुन्छ? मेरो बुवा जस्तो सोझो पास्टरको लागि चाहिँ तपाईँहरूले सुरक्षाको निम्ति के गर्दै हुनुहुन्छ? एउटा बाइबल बोकेको न्युमा, सुसमाचार प्रचार गरेको न्युमा चाहिँ अहिले विभिन्न प्रकारको धरपकड एउटा बहानामा चाहिँ जेल सजाय भोगिरहेका हाम्रो पास्टरहरू छन् भने मेरो बुवा जस्तो सोझो पास्टरको निम्ति तपाईँहरूले बोल्नुपर्छ, तपाईँहरूले राज्यसँग एक भएर कुरा गर्नुपर्छ। यदि तपाईँहरूले त्यसो गर्नु भएन भने होइन, इतिहासले तपाईँहरूलाई भोलि धिक्कार्नेछ, भोलि इतिहासले यो कुरा चाहिँ सम्झनेछ होइन। मैले उहाँलाई जहिले त्यही कुरा भन्थेँ। त्यस कारणले गर्दा एनसिएफ जस्तो एउटा गरिमामय जो चाहिँ 60 वर्षको इतिहास अस्ति भर्खरै यहाँहरूले मनाउनु भयो, 60 वर्षको इतिहास बोकेको सायद नेपालकै इतिहासमा पहिलो एउटा संस्थागत एउटा यो संस्था पनि हो। र यो एनसिएफ मार्फत आज हामीले विशेष त जापानमा भएका नेपाली भाषी मण्डलीहरूले एउटा ध्यान आकर्षण मात्रै गर्नु खोजेको हो होइन। हुन त हामी जस्तो अब साधारण एउटा प्रवासमा रहेका मानिसहरूको कुरा त कतिसम्म अब त्यो प्रभावकारी होला होइन, तरै पनि हामीले एउटा ध्यान आकर्षण गराउन चाहिरहेका छौँ कि अब चाहिँ एउटा क्रिस्चियनहरूको राष्ट्रिय एकताको आवश्यक छ है। अब पनि हामीले यसरी चुपचाप बस्यौँ, आफ्नो आफ्नो मात्रै गरिरह्यौँ भने पक्कै पनि हामीलाई चाहिँ फेरि पनि मण्डलीहरू चाहिँ समस्यामा पर्छ। अनि त्यो समस्या त सहरको मण्डलीहरू त सूचना प्रविधिमा अग्र स्थानमा छ, तर गाउँ गाउँका जो पास्टरहरूको हातमा मोबाइल छैन, जो पास्टरहरूले फेसबुक चलाउँदैन, जो पास्टरहरू चाहिँ सूचनाको हकबाट वञ्चित छन्, ती पास्टरहरूको स्थिति के होला भन्ने विषयमा चाहिँ हामी बडो चिन्तित छौँ। र यही चिन्तित विषयलाई यहाँ हामी उजागर गर्न मात्रै आएका हौँ र एउटा सानो ज्ञापन पत्र जस्तो हामीले ल्याएका छौँ। महासचिवज्यूको अगाडि म यो वाचन गरेर सुनाउनेछु।
प्रभुमा आदरणीय अध्यक्षज्यू, एनसिएफएन नेपाल केन्द्रीय कार्यालय काठमाडौँ, विशेष ज्ञापन पत्र। हाम्रो देश सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष राष्ट्र घोषणा भइसक्दा पनि यो देशका अल्पसङ्ख्यक धार्मिक समुदायले कहिले पनि सम्मानजनक अवस्थाको अनुभूति गर्न सकिरहेको छैन र नेपाली क्रिस्चियनहरूलाई राज्यले गर्ने हरेक कुरामा दोस्रो दर्जाको नागरिक सरह व्यवहार गरिरहेको छ। धार्मिक आस्थाको आधारमा अपमानित हुनु परेको छ। एकजना मानिसले आफ्नो इच्छाले चाहेको धर्म आस्थालाई स्वीकार गर्न पाउने र अँगाल्न पाउने मानव अधिकारको न्यूनतम अधिकारबाट पनि हामी वञ्चित हुनुपर्दा र राज्यको कठोर नीतिको कारण क्रिस्चियनहरूले सतावट भोग्न बाध्य भइरहेको छ। हाम्रो देशको यस्तो जटिल परिस्थितिमा हामी क्रिस्चियनहरू एकताको जगमा उभिएर ख्रिस्टको गवाही दिनु आजको आवश्यकता हो। तर विडम्बना हामी नेपाली क्रिस्चियनहरू एकताहरू विशेष त लिडरहरू एकता हुन नसक्दा राज्यले झनै सहज ढङ्गबाट हामीमाथि हेपा व्यवहार गर्न र दमन गर्न सहज भएको जस्तो लाग्छ। एकातिर राज्य र राज्यको संयन्त्र नै क्रिस्चियनहरूको विरुद्धमा लागिरहेको यो सङ्गीन घडीमा हामी नेपाली क्रिस्चियन मण्डलीहरू, अगुवाहरू, लिडरहरू एक भएर निरन्तर प्रार्थनामा जुट्नुपर्ने बेलामा सबैजना आफ्नै तरिकाले हिँडेको देख्दा हामी प्रवासमा रहने सबै नेपाली भाषी विश्वासी मण्डलीहरू चिन्तित बनेका छौँ र दुखित छौँ। यो परिवेशलाई नजिकबाट निहाल्दै गर्दा हामी जापान देशमा रहने सम्पूर्ण नेपाली भाषी मण्डलीहरू र विश्वासीहरूले क्रिस्चियन एकता मण्डलीको सुरक्षा र अधिकार सुनिश्चितताका लागि राज्यसँग वार्ता, छलफल, कुराकानी र हाम्रो सुरक्षा र अधिकारका लागि क्रिस्चियन लिडरहरू एकतामा रहन पहल गरेर यो ज्ञापन पत्र मार्फत हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। नेपाली क्रिस्चियन समुदाय र मण्डलीहरूको लागि यहाँहरूले खेल्दै आइरहेको भूमिका धेरै नै प्रशंसनीय रहेको छ। तर आजको समाज र परिस्थिति बिल्कुल भिन्न बनेको छ। यो परिस्थितिहरूमा हामी क्रिस्चियनहरू अबुझ बन्नु ठिक हुँदैन। नेपालको शासकहरूसँग हाम्रो अधिकार र न्याय प्राप्तिको लागि फुटेर बेग्लै बेग्लै धारमा रहेर होइन, तर एकै भएर एउटै मनको भएर राज्यलाई पनि दबाब पुग्ने खाले एउटा क्रिस्चियन शक्ति निर्माण हुन सकोस्। यसमा हामी सबैको साथ र सहयोग एकबद्धता रहनेछ। हामी नेपाली क्रिस्चियनलाई राज्यको दोस्रो दर्जाको नागरिक सरह गरिने व्यवहार हुनबाट वञ्चित हुनुपर्छ। यसको निम्ति क्रिस्चियन अगुवाहरूको एकता हुन जरुरी छ। क्रिस्चियनहरूमाथिको धरपकड, मण्डलीप्रतिको हस्तक्षेप हुनुहुँदैन भनेर सुसमाचार प्रचार गर्न पाउनुपर्छ। ससम्मान आफ्नो आस्था अनुसार धार्मिक कार्यहरू गर्न पाउनुपर्छ भनेर आत्मामा एक भएर निरन्तर प्रार्थना गर्न आजको आवश्यकता हो। साथै राज्यसँग गरिनुपर्ने हाम्रो अधिकारको लागि सहमति, छलफल र एक भएर कानुनी लडाइँ साथै शक्तिशाली प्रार्थनामा एक भएर उभिन र लागि पर्नका लागि सहज वातावरण बन्न सकोस् र क्रिस्चियनहरूको राष्ट्रिय एकताका लागि पहल गरियोस् भनी जापानमा बसोबास गर्ने नेपाली भाषी मण्डलीहरू र हामी विश्वभरि रहेका नेपाली भाषी मण्डलीहरू र क्रिस्चियनहरूको हामी अनुरोध गर्दछौँ र हाम्रो साथ सहयोग एकबद्धता रहने कुरा प्रष्ट पार्न चाहन्छौँ। हामी सबैको एकता शक्तिशाली बन्ने कुरामा हामी विश्वस्त छौँ। धन्यवाद, जय मसीह भनेर नेपाली क्रिस्चियन एकता समाज जापानबाट हामीले एउटा ज्ञापन पत्र ल्याएका छौँ र यो हाम्रो महासचिवज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। धन्यवाद। यसरी एउटा राम्रो पहल तपाईँहरूले सुरुवात गर्नुभयो, जापानदेखि आउनुभयो। एल्डर सूर्य राईज्यूलाई धन्यवाद, उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले विगत लामो समयदेखिबाट यस प्रकारको समस्या भोग्दै आएको कुराहरू हामी सबैलाई थाहा छ। अल्पसङ्ख्यक हुनुको पीडा कति हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी सबैले भोगेका छौँ, होइन? अब हामी हेर्छौँ, जब जब अरू भनौँ अरू समूहका चाडपर्वहरू आउँछन्, लामो लामो छुट्टी हुन्छ, अनि हामी चाहेर पनि नचाहेर पनि हाम्रो नानीहरूलाई कहाँ राख्ने के गर्ने भन्ने प्रकारको समस्याहरू हामी देख्छौँ। तर हाम्रो वर्षमा एकपटक मात्रै आउने एउटा उत्सव छ, हामीले धेरै पनि मागेका छैनौँ। हुन त हाम्रो इस्टरको कुरा पनि होला, तर पनि हामीले क्रिसमसमा एक दिन हामीलाई छुट्टी दिनुहोस् भनेर हामीले यो सरकारसँग धेरै पटक कुराकानी गरिसक्यौँ, ज्ञापन पत्र दिइसक्यौँ, प्रधानमन्त्रीलाई त होइन तर अरू कति व्यक्तिहरूलाई हामीले नेताहरूलाई विभिन्न मन्त्रीहरूलाई भेटिसक्यौँ, तर उहाँहरूले हुन्छ हुन्छ भन्नुहुन्छ, तर कहिले पनि हामीलाई छुट्टी दिनुभएको छैन। अनि धेरै हाम्रो नानीहरूले, हाम्रो बालबच्चाहरूले भन्छन् हाम्रो क्रिसमसको दिनमै एक्जाम राखिएको छ भन्ने कुराहरू पनि उहाँले गर्नुहुन्छ। अल्पसङ्ख्यक भएर अनि यो देशमा बाँच्नु पर्दाखेरि हामीलाई धेरै पीडा छ। अनि हाम्रो मण्डलीले कहीँ कतैबाट पनि यो एक प्रकारले भन्यो भने यो रिकग्निसन निसन भन्ने जुन कुरा छ, एउटा सरकारले पहिचान गर्ने जुन कुरा छ, रिकग्नाइज गर्ने कुरा छ, त्यो गरिरहेको छैन। अनि हाम्रो मण्डलीहरू दर्ता भइरहेका छैनन्, कुनै कुनै एक दुईवटा मण्डलीहरू होलान्, अनि यो त्यो पनि यो संस्थाको रूपमा दर्ता भइरहेका होलान्। अनि अहिले हामीलाई धेरै समस्याहरू छन् अनि यहाँहरूले सबैले थाहा पाउनु भएको छ। अनि ती समस्याहरूमा हामीलाई दाह संस्कार गर्ने ठाउँ छैन, हाम्रा आफैले किनेका जग्गा जमिनहरू छन्, अनि त्यहाँ हामीले लान चाहेर पनि हामीले लान सकिरहेका छैनौँ। अनि अर्को कुरा चाहिँ हामीलाई अहिले हामीले हेर्दाखेरि हाम्रो जग्गा जमिनहरू हामीले खाइ नखाई विभिन्न प्रकारले गरेर जग्गा जमिनहरू किनेर मण्डली भवनहरू बनाइरहेका छौँ। अनि ती मण्डली भवनहरू चाहिँ अहिले असुरक्षित छन् है, ती असुरक्षित छन्, अब व्यक्तिको नाममा छन्। भोलि गएर त्यो कुनै व्यक्तिले चाहिँ यो मेरो हो, मेरो बाउको नाममा थियो, मेरो आमाको नाममा थियो, मलाई चाहिन्छ भनेर भन्यो भने अनि भोलि त्यो जग्गा हामीले दिनुपर्ने स्थितिहरू पनि छ। अनि कति ठाउँमा यो मुद्दा परिसकेको छ, तपाईँलाई थाहा छ। अनि हेटौँडामा पनि यो सामदान मण्डलीमा यस्तै मुद्दा परिरहेको छ। अनि एकजना पास्टरको छोराले अंश चाहिन्छ मलाई 3 भागमा एक भाग चाहिन्छ भनेर भनिरहेको अवस्था पनि छ। अनि अर्को कुराहरू चाहिँ हामीले यता हेर्दाखेरि चाहिँ हाम्रो पास्टर अगुवाहरू सुरक्षित छैनन्, जहाँ जुनसुकै बेला जहीँ पनि पक्रने, जेलमा हाल्ने, थानामा लैजाने, गाली गर्ने, सङ्गति नगर भन्ने, अनि घरेलु सङ्गति पनि गर्न नदिने कुराहरू पनि छ। अनि यहाँ सबैलाई थाहा छ हाम्रा धेरै व्यक्तिहरू होइन थुनामा पर्नुभएको कुराहरू अनि मुद्दा लडिरहनु भएको कुराहरू पनि छ। यो सबै कुराहरू हामीले महसुस गरिरहेका छौँ। अनि यसमा चाहिँ सरकारी पक्षबाट अनि यो देशमा जुन प्रकारले राजनीतिक दलहरूले हामीलाई गर्नुपर्ने व्यवहार उहाँहरूले गरिरहनु भएको छैन, अनि यो दुःख लाग्दो कुरा हो। तर यसमा केही हाम्रा गल्तीहरू पनि छन्। हामी जतिपटक हामी मन्त्रीज्यूहरूलाई भेट्न जान्छौँ, नेताज्यूहरूलाई भेट्न जान्छौँ, अनि उहाँहरूले भन्नुहुन्छ तपाईँहरूको त थुप्रै ग्रुपहरू हुनुहुँदो रहेछ, तपाईँहरूको बिचमा त एकता छैन रहेछ, तपाईँहरू एक भएर आउनुहोस् न, मिलेर आउनुहोस् न भनेर उहाँहरूले भन्नुहुन्छ। अनि ती कुराहरू सुन्दाखेरि हामीलाई कता धेरै पटक दुःख पनि लाग्छ। अनि हामीले एक प्रकारले हेर्दाखेरि हाम्रा साथीहरू आफ्नै प्रकारले हिँडिरहनु भएको छ, आफ्नै प्रकारले कुरा गरिरहनु भएको छ होइन, विभिन्न प्रकारले फोटोहरू पोस्ट गरिरहनु भएको छ, को कोलाई भेटेको कुराहरू गरिरहनु भएको छ। तर हामी एकताबद्ध भएर गयौँ, हाम्रा आवाजहरू बुलन्द बनायौँ, हाम्रा कुराहरू उहाँहरूलाई राख्यौँ, अनि हामीले हाम्रा ज्ञापन पत्रहरू दियौँ भने अवश्य पनि सरकारले, पार्टीले, विभिन्न यो देशमा रहेका उच्च ओहदामा रहेका व्यक्तिहरूले अनि नेपाली इसाईहरूको निम्ति केही न केही कुराहरू पहलहरू गर्नुहुन्थ्यो जस्तो मलाई लाग्छ। त्यो भइरहेको छैन। तर परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो कुरा महसुस गरेर विगत केही वर्षदेखि, केही समयदेखि हामी एकताबद्ध भएर अगाडि जानुपर्छ भनेर हामी कुराकानी गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ। अनि हामीले गत सालमा यो एनसिएसको 18औँ महासभामा चाहिँ 10 बुँदे सहमति गरेर हामी सँगसँगै अगाडि जाने भन्ने कुराहरू भयो। अनि त्यसको अहिले प्रगति स्वरूप चाहिँ हामीले फेरि अब दुवै समूहबाट पाँच पाँचजनाको एउटा समिति बनाएका छौँ। अनि यसले चाहिँ एकताको लागि पहल गर्ने, एकताको लागि ड्राफ्टहरू बनाउने, अब त्यो केही केही कुराहरू तयार गर्ने, कागजपत्रहरू तयार गर्ने भनेर यो कुराहरू हामीले गरिरहेका छौँ। अनि अर्को हामीले गरिरहेको कुराहरू चाहिँ विभिन्न व्यक्तिहरूलाई भेट्ने, अनि विभिन्न समूहमा छरिएर रहेका व्यक्तिहरूलाई भेट्ने, उहाँहरूसँग कुराकानी गर्ने, अनि कसरी हामी एकताबद्ध भएर जान सकिन्छ, मिलापमा जान सकिन्छ, अनि नेपाली इसाईहरूको भलाइको लागि, नेपालका मण्डलीहरूको सुरक्षाको लागि के कस्ता पहलहरू गर्न सकिन्छ भन्ने प्रकारले हामी कुराकानी गरिरहेका छौँ। अनि यहाँ दुईवटा कुरा भयो, एउटा हामीले एकताको पहल पनि गरिरहेका छौँ, अनि अर्को चाहिँ हामीले यो 2020लाई चाहिँ प्रार्थनाको वर्षको रूपमा मनाउनुपर्छ भनेर हामीले सबै मण्डलीहरूलाई, सबै सङ्घ संस्थाहरूलाई अनि एउटा प्रार्थनाको अभियानमा सहभागी हुनको निम्ति हामीले अनुरोध गरिरहेका छौँ। र यहाँहरूलाई पनि म यही भन्न चाहन्छु, हामीले हरेक हप्ता, महिनाको हरेक हप्ता के के विषयमा प्रार्थना गर्ने भनेर प्रार्थनाको विषय पनि हामीले बनाइरहेका छौँ। र हामीले यही उत्साह दिइरहेका छौँ सबैलाई, कम्तीमा दिनमा आधा घन्टा प्रार्थनामा समय बिताउनुहोस्। प्रार्थनामा धेरै ठुलो शक्ति छ। प्रार्थनाद्वारा यो देशमा हामीले केही न केही अचम्मका कामहरू हामी गर्न सक्नेछौँ। परमेश्वरले हामीद्वारा भएर यो देशमा केही न केही अचम्मका कामहरू गर्नुहुनेछ। आउँदो दिनहरूमा अहिले जस्तै हामीलाई दुःखको अवस्थाहरू, अहिले जस्तै मण्डलीलाई सताउने कुराहरू, सधैँ दुःख दिने कुराहरू, कहिले पनि मण्डलीलाई दर्ता नगर्ने, जग्गा जमिनहरू हामीले जहिले पनि असुरक्षित रूपमा राख्नुपर्ने अवस्था आउने छैन भन्ने कुराहरू हामीले विश्वास लिएका छौँ। अनि यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले अझै झकझगाउने काम गर्नुभयो। जवानहरूले यो प्रकारको कुराकानी गर्दाखेरि अनि धेरै राम्रो हुन्छ जस्तो मलाई लागिरहेको छ। अनि यो तपाईँले दिनुभएको ज्ञापन पत्र हाम्रो केन्द्रीय समितिको हामी बैठकमा राख्नेछौँ अनि कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ। अनि तपाईँहरूले पनि यसको निम्ति धेरै प्रार्थना गर्नुहोस्। मलाई विश्वास छ अनि आशा छ अबको एक वर्षभित्रमा, 6 महिनाभित्रमा यहाँ केही न केही एकताको कुराहरू केही न केही हुनेछ। तपाईँहरूले छिट्टै नै केही नयाँ समाचार सुन्न पाउनुहुनेछ। हुन्छ, यहाँ आउनुभयो, यसरी भेट्नुभयो, मलाई एकदमै खुसी लाग्यो। धन्यवाद। हस्, जय मसीह।